मैले भन्न खोजेको उहाँको मृत्यु पछाडि जस्तो गौतम बुद्धलाई अहिले पनि मानिन्छ नि, भने जस्तै उहाँलाई मान्ने हो कि त्यस पछाडि उहाँको छोरा चाहिँ त्यो ठाउँमा जाने हो के हो?
मानिन् त्यस्तो छोराले उहाँले ज्ञान प्राप्त गर्नुभयो भने त्यो ठाउँमा जानु सक्छ, नत्र चाहिँ यो उहाँकै उसमा नाममा चाहिँ यो रहिरहन्छ, उहाँकै यो किनभने यो प्रतिपादित भनेको यो बोधिमार्ग दर्शन मैत्री धर्म भनेको कुनै पनि दायाँ बायाँ अर्काको चाहिँ सिको गरेर गुरुले लिएको होइन।
ए, उहाँकै नाममा रहिरहने हो?
हजुरहरूलाई थाहा छ, 6 वर्ष जुन कठोर ध्यान तपस्या गरेर चाहिँ गौतम बुद्धले पनि गरेको हो। गौतम बुद्धले मैले अघि नै भनिसकेँ तपाईँलाई, सम्यक सम्बुद्धसम्म चाहिँ उहाँले मार्ग गुरुसम्म चाहिँ प्राप्त गर्नुभयो ज्ञान। बुद्धले चाहिँ गुरुले चाहिँ महासम्बोधि तथा भगवान मार्ग सर्वज्ञान प्राप्त गर्नुभयो। यो संसारमा कुनै या चाहिँ भगवान कुनै गुरुले कुनै भगवानहरूले कुनै गुरुहरूले त्योभन्दा माथि ज्ञान कसैले प्राप्त गर्नु सकेको छैन, उहाँले प्राप्त गर्नुभयो जुन आफ्नो चाहिँ ध्यान तपस्याबाट। र उहाँको नै पछिसम्म जुन जबसम्म अब यो धर्म भनेको जबसम्म आकाश र पताल रहन्छ तबसम्म यो रहिरहन्छ। यो सर्वधर्मलाई चाहिँ मिलेर मिलाएर लानुहुन्छ यो गुरुले। तर यो कसैको एउटा अहिले बुद्धिस्ट हिन्दू भने जस्तो फाटोमा जाँदैन, यो सर्वधर्मलाई अँगालेर एकै उसमा चाहिँ साँचोमा चाहिँ लैजानुहुन्छ। यो भोलि म त हजुरले म त हिन्दू परेँ, म त यो जात परेँ, म ऊ जात परेँ भन्नु मिल्दैन। यो सर्व उसमा चाहिँ यो समेटेर जान्छ। यो सुन्नुहोस्,
अनि जस्तो तपाईँ त अब बाहिर फेर पनि हिँड्नुहुन्छ गाउँ बस्तीतिर विभिन्न कर्मकाण्ड गर्नको लागि होइन? अनि यो एक थरीले के भन्छन् भने यो गौतम बुद्धको चाहिँ लाई धर्मलाई सिध्याउने गरिकन अर्को विकल्प बनाएर यिनीहरूले ल्याए, यसकारण चाहिँ अब गौतम बुद्धका अनुयायीहरूले पनि यिनीहरूलाई स्वीकार्दैनन् भन्छन् क्या। अनि तपाईँहरूको दुईटा सम्प्रदायको त यहाँ त एकदमै कटुता पो हुने भयो त।
यो बुझ्यो भने कटु त छैन यसमा त, किनभने कठोर यही हो, सर्वधर्म सर्वगुण प्राप्त छ भनेर सबै धर्मको धर्मावलम्बीहरूले भन्नुहुन्छ नि, उहाँहरूले आफ्नो आफ्नोले चाहिँ गल्ती गर्दै गइरहेछ। जुन जस्तो कि धर्मको नाममा कुनै नीति नियम शील समाधि पालन छैन। बुद्ध धर्मले पनि पञ्चशील त भन्छ नि, तर कुनैले पनि पञ्चशील पालन गरेको छैन, धर्मगुरु होस् या चाहिँ अनुयायी होस्। यसैले यही शील नीति नियम धर्मको चाहिँ पालन नभएको कारणले नै गुरुको अवतरण भएको हो यहाँ। किनभने यो संसार चाहिँ पापै पापले भर्यो। अब कलिको समयमा सबै हामी मात्रै नभएर यो बोट बिरुवा पशु प्राणी वनस्पति सबै चाहिँ किनभने मुक्ति र मोक्ष मार्गमा पुग्न अति जरुरी रहेछ। हेर्नुहोस्, मुक्ति र मोक्ष नभएर यहाँ संसार हाम्रो आँखाले नदेख्ने प्राणीहरू चाहिँ हाम्रो आत्माहरू चाहिँ यो हावामा संसार भड्किरहेछ। हाम्रो मातापिताहरू पनि संसार भड्किरहेछ। त्यही भएर तपाईँ हामीले चाहिँ मातापिताको वर्षाउने चाहिँ के छ अब ऊ गर्नुहुन्छ नि त, श्राद्ध गर्नुहुन्छ नि त। यहाँ भएपछि किनभने सम्पूर्ण आत्माहरूलाई हामीदेखि लिएर आफूदेखि लिएर जगत प्राणी चराचर जगत प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष मार्ग दिलाउनको लागि नै गुरु अवतरण भएको हो र धर्मको नीति र नियममा बसालेर मुक्ति र मोक्ष प्राप्त गर्नलाई।
अब यो बिट मारिदिनुहोस् तपाईँ, अन्तिम गरिदिनुहोस् ल।
हजुर,
जस्तो जुनसुकै धर्ममा पनि, जुनसुकै धर्ममा जो घर गृहस्थी बाल बच्चा छोरा छोरी लिएर बस्या हुन्छ नि, अब धर्मको आफआफ्नो पूजा गर्ने विधि फरक छ, तर जे जे भए पनि भगवानै सम्झिने हो नि होइन? उनीहरूले त्यो घर गृहस्थी भइसके पछाडि जति नि जे जे भए पनि त्यो लोभी पापी हुन्छ भन्छन्, त्यो सबैमा लागु हुन्छ भन्नुहुन्छ कि लाग्दैन भन्नुहुन्छ?
लोभी पापी भनेको त यस्तो हुन्छ, जस्तो कि तपाईँ हामीलाई जति सम्पत्ति कमाए तापनि आखिरमा लाने के छ, रितो आयो रितो हात जाने हो नि। त्यो जति सम्पत्ति थुपारेर त्यो बोकेर लान्छ त्यसले। एउटा हामीले तपाईँ हामीले ठिक्क खानालाई बिहान बेलुका खानालाई हातमुख जोड्नलाई सम्पत्ति खाँचो नहोस् र यताउता हिँड्दाखेरि खाँचो नहोस्, त्यति मात्रै भए हामी सम्पूर्ण कुनै पनि धर्मावलम्बीहरूलाई कुनै सम्पत्तिको खाँचो थुपाइराख्नुपर्ने आवश्यक छैन। मात्रै आवश्यकता अहिले चाहिँ गुरुको लागि चाहिँ अहिले आवश्यक के छ भने अब स्थान, बस्ने स्थान छैन। अब यो निर्माण यसमा के भन्छ, गुरुमार्ग गुरु अनि गुरुमार्ग त्यो भिक्षुनीहरू बस्ने ठाउँ चाहियो। अनि हामी गएर त्यहाँ बेला बेला बखतमा चाहिँ बस्ने ठाउँ चाहियो, सङ्घभक्त बस्ने ठाउँ चाहियो ठाउँ ठाउँमा, हो कि होइन? अब हजुरहरू पनि आउँदाखेरि यसरी आउँदाखेरि त्यहाँ कतैबाट आयो भने यो मेरो मान्छे होइन भन्नु हुँदैन। यो धर्म यो भित्र त्यो छैन। तपाईँ कतिसम्म बस्नुहुन्छ त्यो भित्र बस्ने खाने तपाईँको एक सुको पनि लाग्दैन, त्यो भित्र नै उपलब्ध हुन्छ। ओढ्ने ओछ्याउने भनेको भएसम्म त्यहाँ हुन्छ।
मैले जोड्न किन चाहेँ भने जस्तो तपाईँहरूमाथि चौतर्फी चाहिँ जस्तो कसैले यिनीहरू धर्मै होइन भनिरहेछ, तपाईँहरू नै भन्दै हुनुहुन्छ यो आरोप झुटो भनेर, जस्तो हत्याको बलात्कारको भनेर, अनि चारैतिरबाट आक्रमण चाहिँ किन भयो भन्ने सोध्नु खोजेको।
त्यो आक्रमण हुनुको कारण किनभने उहाँले धर्मको तत्त्व नै बुझेको छैन। उहाँले त अर्काले लेखेको किताब चाहिँ युज गरिरहेको छ नि, त्यो त उसले त अध्ययन गरेको छ मात्रै छ। त्यो त त्यो गुरुले जस्तो चाहिँ तपोवनमा बसेर चाहिँ कठोर घना जङ्गलमा बसेर सर्व दुःख भोगेर चाहिँ प्राप्त गरेको ज्ञान छैन नि उहाँसँग। उहाँले त अर्काले लेखेको किताब पढेको छ, त्यो पनि शुद्ध पढेको छ कि अशुद्ध पढेको छ धर्मगुरुहरूले, बुझ्नुभयो त? कति बुझ्छ कति बुझ्दैन। अनि त्यो अर्काले लेखेको किताब युज गरेर उहाँले त्यो अर्कालाई चाहिँ खसाल्नु, उचाल्नु, पछार्नु भनेको त्यो स्वाभाविक हो। किनभने यो कलिको समयमा हजुर
धर्ममा त्यस्तो हुन्छ त? धर्ममा त सबैलाई राम्रै राम्रो सोच्ने, जस्तो जसले पछार्न खोजेको भए पनि उनीहरू पनि धर्मै गर्न भनेर गएका होला कि होइन?
हो, उनीहरू धर्मको दाममा, उनीहरू धर्मको नाममा धन कमाउने खेती चाहिँ गरिरहेको हुन्छ कि धर्मको नाममा। तर हामी चाहिँ यो अहिले जुन गुरुले 18 वर्ष भयो ज्ञान प्राप्त गरेर चाहिँ अब 19 वर्ष लाग्छ यो बोधिमार्ग दर्शन मैत्री धर्मको चाहिँ यो मैत्री दिवस आउँछ। यो 19 वर्ष नै अब सुरु सत्ययुगको चाहिँ सुरुवात हो भनेर भन्नुभएको छ गुरुले।
सत्ययुगको
सत्ययुगको अब कलियुग र सत्ययुग चाहिँ यसो छुटेर गइरहेछ। त्यही भएर धर्ममा मान्छेले चाहिँ किनभने सत्यलाई चाहिँ बान हानिरहन्छ नि त।
अब बान त होइन, अब त झन् बम पड्किने भयो त। जस्तो गौतम बुद्ध 14औं नम्बरमा हुनुहुन्थ्यो होइन, अब बम यसै पनि आलोचना भइरहेको थियो।
यो त अब
अब 17औं नम्बरमा चाहिँ रामबहादुर बमजन पुगेको हो भनेदेखि त तपाईँहरूमाथि त झन् आक्रमण हुने भयो त।
यो आक्रमण त किनभने भोलि गुरु, यो गुरु अहिले हामीले भनेको छ एउटा चाहिँ विभिन्न आरोप प्रत्यारोप त सबै धर्मलाई धर्मगुरुहरूले हुन्छ हो कि होइन?
अब
गुरुले त किनभने यो त ओपन हुनलाई चाहिँ अब हिजो अस्ति उसमा चाहिँ अब अन्तर्ध्यानमा ध्यानमा थियो, अब ओपन हुनलाई त एउटा न्यु त चाहियो नि त। अब यो ओपन भइसकेपछि विश्वबाट यत्तिकै सङ्घ र भक्त यत्तिकै खनिसकेपछि अब त्यो उहाँ आफै बुझ्नुहुन्छ कि पछि के रहेछ यो धर्म, यो मैत्री धर्म के रहेछ। यो त अहिले नयाँ भएर तपाईँ एउटा ओहो के रहेछ त भनेर अहिले एउटा खुल्दुली चलिरहेको छ नि, मनमा सुनिँदैछ नि।
यो अहिले भर्खर सुनिँदैछ, हुन त 2062 सालबाट सुरु भएको रहेछ होइन। अब मैत्री धर्म भनेर भर्खर आउँदैछ है। अब यो कसैले समर्थन गरिरहेछन्, कसैले विरोध गरिरहेछन्।
प्रख्यात हुँदैछ, गरेको छैन, कोहीले बुझ्नु खोजिरहेछ।
मैले उहाँ अघि तपाईँलाई पनि भने, अब यो शाक्यमुनि बुद्धको चाहिँ शासनको बेला हो, मैत्रेय बुद्धको जन्म हुन त अझै कैयौँ बाँकी छ। अनि यो चाहिँ यो सबै गलत हो भन्ने पनि एक तब्का थियो। अब अहिले त्यति मात्र होइन, तपाईँहरूको त गौतम बुद्ध 14औं नम्बरसम्म तपाईँहरूको गुरु त 17औं नम्बरसम्म पुग्नु भएको छ।
तपाईँले यही किताबबाट चाहिँ
अब त झन् तपाईँहरूको त भयङ्कर आलोचना हुने भयो चौतर्फी रूपमा होइन।
तपाईँलाई चाहिँ प्रश्न पार्नुहोस् न। अब तपाईँ पहिला अध्ययन गर्नुहोस् हजुरले, हो कि होइन? हजुरले अध्ययन गरिसकेपछि त्यहीबाट चाहिँ तपाईँको सबै प्रश्न त्यहीँबाटै उठ्छ, उत्तर आउँछ। किनभने गुरुले दिनुभएको छ यो विधान लेखेर, यो त तर यसमा सबै अब तत्त्वज्ञान त छैन भित्रको, तर गुरुले जुन दिनुपर्ने सङ्घ भक्तले दिनु यो ऊ छ नि यहाँ।
शीलहरू छ, शीलहरू छ, मार्गहरू छ।
जस्तो तपाईँ कर्मकाण्ड गर्नुहुन्छ नि, एउटा चर्चा पनि छ, मैले त्यही अन्तर्वार्ता मैले कुरा गरेको थिएँ, मैले अघि पनि उहाँसँग चर्चा गरेँ। त्यो अन्तर्वार्तामा के भन्नुभएको थियो भने हाम्रो गुरुले लिपि पनि बेग्लै बनाउँदै हुनुहुन्छ अनि भाषा पनि सिर्जना गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो यशोदा आनीले है।
अनि
त्यो तपाईँ अहिले कर्मकाण्डको पढ्दाखेरि लिपि आफ्नै लिपि आफ्नै भाषा छ कि केमा पढ्नुहुन्छ?
ल यता सुन्नुहोस्, अहिले हाम्रो लिपि छुट्टै छ, मैत्री लिपि छ, भाषा मैत्री भाषा छ, तर लिपि चाहिँ अहिले मैत्री लिपि आएको छैन, नेपाली भाषामा लेखेको छ है,
ए भाषा चाहिँ मैत्री भाषा छ, बनिसक्यो?
छ बनिसक्यो। अनि लिपि चाहिँ अब हामीले अब गुरुले अब यही 3 वर्ष ध्यान भयो भनेको थियो नि, यही 3 वर्षभित्र चाहिँ अब गुरुले चाहिँ सबै तयार भइसकेको छ। त्यो ध्यानको भित्रमा 3 वर्षभित्र अब हामीले दिनु मात्रै बाँकी छ। अब त्यो लिपि चाहिँ आउनु बाँकी छ, हामीले पनि प्रशिक्षण गर्नलाई कखदेखि सिक्नुपर्छ हामीले, त्यो मैत्री
यही महाध्यान
ए
लिपिको कखदेखि सिक्नुपर्छ हामीले।
मैत्री भाषाको लिपिको क
त्यस कारणले यो आउँछ, आइरहेको छ। त्यही भएर यो प्रतिवादी धर्ममा अरूसँग चाहिँ यो तालमेल भएर अरूसँग चाहिँ यताउता घाँस घुस गरेर ल्याएर चाहिँ गुरुले कमाएर चाहिँ देखावटी धर्म होइन यो। यो त सत्ययुगको सत्य मार्गको धर्म आइरहेको छ, सत्ययुग युज भइरहेको छ, अहिले फर्किसकेको छ।
सत्ययुगको हराएको धर्म खोजेर गुरुले अब ऊ बेलामा भन्नुभएको छ नि
भनेपछि तपाईँहरूले अहिले पनि मैत्री भाषामै पढ्नुहुन्छ?
पढ्छौँ हामी, पढ्नु हेर्नुहोस्, अब बुद्धम शरणम गच्छामि भन्छ कि होइन, हामी गुरुम शरणम गच्छामि भन्दैन, निरिटुमाले त टोलेसु भन्छ यो बुद्ध, यो मैत्री शब्दमा।
शब्द
अनि धर्मम शरणम गच्छामि भन्छ नि। अब अनि हामीले निरिटुमाले टोलेसु त्यो भनेर हामीले चाहिँ निरिटुमाले त टोलेसु निरुतसु ग्यौई प्राणीसु ग्यौई सो ग्यौई धाचित निरिसु निरोध र सोदो भन्छ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने शब्द यसभित्र आउँछ यसरी। अनि
यो कुनै भाषाबाट कपी गरेको होइन, यो
छैन,
होइन यो
बेग्लै भाषा हो।
गुरुको ध्यानबाट, गुरुको ध्यानबाट
बेग्लै भाषा। अब बुझ्नुहोस्, अब किताब चाहिँ अब हामीले पहिला सुरुमा हामीले पढ्छ होइन, अनि आशीर्वाद दिने गुरुबाट आशीर्वाद थाप्ने पढ्छ हामीले। पढ्दाखेरि निरिट नोत्र छ्यासु सुकन पम्रिङ सिन निगेत पुन वकस तथ ससे घेनो कचे सेवलसे उ घट सुदेन तथ ससे गृह गए गुतस एगो नत्र छ्यासु इत्रक कसै उग एस सेव छेगेट मेग लगो छो चथो वसु से नियुङ तम ओकसी से पत्तो गुकलले से पमिस सुदेन सेवला छ्याम्न कसै उगो न पङ लप्सी उङ थुद दसे मेगो माए सब लाउ गो भनेपछि आशीर्वाद पूर्ण होस् भनेर यसरी
अब जस्तो गुरुको चाहिँ ज्ञान, ए ठिक छ, गुरुको जस्तो ज्ञान विवेक खोज अनुसन्धानबाट भाषा लिपि जो आविष्कार हुँदै रहेछ होइन, भाषा बनिसक्यो, लिपि अन्तिम चरणमा छ भन्दाखेरि अनि त्यो ध्यान तपस्याबाट ज्ञान प्राप्त गर्नुभएछ, त्यसमा सही होइन, सम्पूर्ण कुरा ठिक, तर एकदमै विद्वान गुरुले पनि केही न केही त गल्ती गर्छ कि भनेर चाहिँ यो घटनाहरूलाई लिएर आशंका गरिन्छ।
ठिक मिज्यू
त्यसतर्फ चाहिँ के भन्नुहुन्छ? आशंकै नगर्नु कि अनुसन्धान चाहिँ गर्नु?
गुरुले हामी यता सुन्छु, गुरुले हामीले के भन्नुहुन्छ भनेदेखि पहिला नै गुरु सत्य छ, तिमीहरू नडगमाऊ, तिमीहरूलाई मैले दिने ज्ञान दिइसकेको छ, तिमीहरूसँग भक्त तिमीहरूलाई नडगमाइकन तिमीहरू चाहिँ यो ज्ञान चलाउँदै जानु भनेर गुरुले हामीलाई दिइसकेको छ। हामी के भने गुरु अहिले त्यहाँ बस्नु भए तापनि हामी यसमा चाहिँ हामी कुञ्चित पनि अब पछि हट्ने पक्ष पनि छैन, यो ज्ञान त बढेर जान्छ, कसैले दबाएर पनि दब्दैन,
भनेपछि ज्ञान प्राप्त भइसक्यो। मैले जोड्न कहाँ चाहेँ भने विद्वानहरू हुन्छ नि, जस्तो भगवानहरू नि, भगवानहरूले पनि त गल्ती गर्छ होला भन्न सकिँदैन
यसमा त कदापि हुँदैन, कदापि पनि सक्दैन।
हो? अनि यसो भन्न सकिन्छ जस्तो गुरुको नाम जोडिने गरी गुरुको नजिकमा भएका मान्छेहरूले चाहिँ काहीँ केही गल्ती पो गरे कि गुरुको बदनाम हुने गरी, त्यो चाहिँ भन्न सकिन्छ?
गुरुको नजिक हुनेहरूले कुनै पनि आर्थिक लोभ प्रलोभन भएर हुने कुरो पनि गर्ने, नहुने कुनै गर्ने, त्यो दुई दोमासे हुन्छ नि एक थरी, त्यो भित्र आएर चाहिँ जुन हाम्रो हामीसँग भित्र हामीले थाहा पाउँदैन, पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशबाट नै आउँछ नि मान्छे, त्यो भित्र कतिपय हाम्रो कमजोरी केलाउन पनि आइरहेको हुन्छ, त्यो नआउने भन्नु सक्दैन, आउँछ, त्यो
त्यो कमजोरीको फाइदा लिने गरी।
लिने गरी आउँछ, हामीलाई डोमिनेट गर्ने किसिमले आउँछ उनीहरूले, नआउने होइन, आउँछ, आइरहेको पनि छ, अहिले भइरहेको पनि त्यही हो।
भनेपछि अहिले भएको चाहिँ तपाईँहरूको गुरुले गरेको होइन भन्ने कुरामा विश्वास गर्दा गर्दै गुरुको नाम बेइज्जत गर्ने गरी, तपाईँहरूलाई चाहिँ बदनाम गर्ने गरी कोही चाहिँ अनुयायी भएर प्रवेश गरेर चाहिँ यो अवस्था सिर्जना गर्नलाई केही न केही काम गर्यो कि भन्न पनि सक्ने चाहिँ ठाउँ देख्नुहुन्छ?
त्यो भित्र त अहिले मात्रै होइन, गुरु लामाहरूले नै रातो पहेँलो ड्रेस लाउनेहरूलाई गुरुलाई चाहिँ डोमिनेट गर्नलाई, गुरुको ज्ञानलाई, गुरुको तपस्या भङ्ग गर्नलाई त्यतिखेरदेखि नै जुन दिनदेखि तपस्या बसेको छ त्यही दिनदेखि चाहिँ उहाँहरूले त्यो चलखेल गरिरहेको हुन्छ, अहिलेसम्म गरिरहेको छ।
भनेपछि अनुसन्धान भयो भने टाउको दुखाइ, चिन्ता, रिस, आक्रोश केही छैन।
त्यसमा हामीले केही चिन्ता, रिस, टाउको दुखाइ छैन,
भनेपछि अब गुरुमाथिको आरोप छ, आर्थिक अपचलन समितिका मान्छेहरूले खाए भनेर आशंका पनि अब कोही कोहीले खाए भन्ने कुरा छ होइन, सबैले त खाएनन् होला, जो बदमास मानसिकताले गयो त्यसले खायो, ती कुराहरू सबै अनुसन्धान गर्नुपर्छ भन्ने कुरा आइरहेछ नि, त्यसप्रति तपाईँहरूको कुनै आपत्ति छैन?
आपत्ति छैन हामीले।
सकेको सहयोग तपाईँहरू सबै गर्नुहुन्छ प्रशासनलाई, राज्यलाई
त्यो त हाम्रो के गुरुको लागि त हामी अब गुरु सत्य छ, जुन गुरुले दिनुभएको निर्देशन वचन अनुसार हामी त्यही सत्य मार्गमा चाहिँ अडिग रहेर हामी कार्य गर्न उसमा रहनुहुन्छ।
गर्नुहुन्छ। राज्य प्रशासनलाई तपाईँहरूको पुरा साथ समर्थन छ।
राज्य प्रशासनलाई हामीले विरोध गर्नुपर्ने अवस्था के छ र? गुरु असत्यलाई सत्य बनाउन खोजे पो विरोध गर्ने त। अहिले गुरुले हामीले भनिरहेको छ, तिमीहरू त्यहाँ आउने होइन है, म भएको ठाउँ नआइज तिमीहरू, यो त उनले गर्नुपर्ने काम गर्छ भनिरहेको छ।
अब जाम होला।
न त मान्छेले कतिपय तपाईँको मिडियामा भने होला, हामी आउँछु, तिमीहरू हिँड, तामाङहरू किन पछि बसेको छ त, गुरुको चेला किन पछि बसेको छ, हामी किन चुपो लागेर तपाईँसँग अहिले बोल्दाखेरि हामी कुनै निराशा छ त? किन हामी किन गुरुको वचन, गुरु सत्य छ, म सत्य छु भनेपछि तिमीहरू किन त्यहाँ उफ्रिन जानुपर्ने भन्ने गुरुले त्यही वचन छ।
भनेपछि तपाईँहरू शान्त भएर हेर्नुहुन्छ, आन्दोलन ढुङ्गा मुढा तोडफोडमा उत्रिनुहुन्न।
हामी एकदम शान्त, एकदम हामी यो
अह, त्यो धर्ममा मिल्दै मिल्दैन।
हस्, यहाँहरूको धर्मको चाहिँ एउटा सिद्धान्त भनौँ होइन, त्यो शान्ति अहिंसा जो रहेछ, आज यहाँ यत्तिको लामो कुराकानी गरे पछाडि थाहा भयो। हुँदाहुँदै पनि तपाईँहरूमाझ केही केही तपाईँहरूको गुरुप्रति आशंकाहरू देखिए। यी तमाम आशंकाहरूको वास्तविकता के हो भनेर बुझ्ने खोज्ने प्रयास गर्दै गर्दा यहाँसम्म आइपुग्यो, ललितपुरको यो यहाँहरूको आश्रमसम्म। अमूल्य समय दिएर प्रश्न पार्ने प्रयास पनि गर्नुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि आनी बोल्नु भएको थियो, तपाईँलाई पनि धन्यवाद। यहाँको नाम भनिदिनु न।
मेरो नाम अमरबहादुर लामा हो।
ए
मेरो घर चाहिँ अहिले दुईतिर छ, रौतहट छ, यहाँ पनि छ, यहाँ माथि अहिले। यहाँ चाहिँ अलिकति आश्रम, बस्ने आश्रम जस्तो मात्रै छ।
ए ए आनीको नाम चाहिँ के थियो?
सविता तामाङ।
ए सविता तामाङ।
अनि अब म चाहिँ अब महात्मा गुरु हो। अब हाम्रो चाहिँ पद चाहिँ धर्मको पद चाहिँ महात्मा गुरु हो। मैले अघि नै भनिसक्यो, मार्ग गुरु भनेको गुरु हो, बुद्ध हो। बुद्धको कोही पदबाट चाहिँ माथि उस्रिएको, के अरे क्लास थप्दै थप्दै गएपछि माथि पुगेको बोधिमार्ग गुरु मैत्री दर्शन धर्म हो यो, हो कि होइन? अब के भन्छ, के अरे भगवान् मार्गसम्म प्राप्त गरेको, त्योभन्दा माथि कुनै पनि ज्ञान छैन, कुनै पनि धर्म छैन, कुनै पनि अब गुरुहरूको चाहिँ पद पनि छैन, त्यहाँ पुगेको छैन भन्नुभएको छ गुरुले। हामी त्यही भन्छौँ अहिले। जस्तो गुरुले जति भन्नुभएको छ त्यही मात्रै हो हामीले, त्योभन्दा बढाएर चढाएर गुरु मेरो सङ्घलाई ठुलो, हामी त सर्वधर्म हो, तपाईँलाई पनि उति नै सम्मान, कुनै पनि धर्मलाई, कुनै पनि जातिलाई यो भेदभाव पक्षपात भनेको छैन, यो त सर्वधर्म अन्तर्गत हो यो।
त्यो भेदभाव छैन। यो मनभित्रबाटै आउँदैन हामीलाई भेदभाव गर्ने, मनभित्रबाटै आउँदैन।
हामी त मैले अघि भनिसकेँ नि तपाईँको, हामी अघि भनिसकेँ नि, हामी यो पशु मानवलाई मात्रै होइन, यो बिरुवा पनि हामी सोमबार र बिहिबार हामी गोड मेड यो जमिन खन्दैन हामी,
कसैलाई केही भनौँ या भनौँ भन्ने आउँदैन, खन्दैन नि, गाह्रो छ मैत्रीहरूलाई। मकै पनि गर्दैन नि सबैको।
किनभने सोमबार र बिहिबारमा चाहिँ परमात्माहरू चाहिँ यस संसारमा तल ओर्लिनुहुन्छ, पृथ्वीमा ओर्लिन्छ, दुःख सुख के छ सबै बुझ्छ। अनि यहाँ पाप, हामीले पाप कर्म गऱ्यो भने उहाँको भगवान् उहाँहरूको चाहिँ मन दुखेर चाहिँ हामीलाई आशीर्वाद होइन, उस उल्टै श्राप चाहिँ दिएर जान्छ। त्यही भएर हामीले त्यो गर्दैन।
अब यो अन्तिम ल, जस्तो तपाईँ गाउँमा पूजा आजा होइन कर्मकाण्ड गर्नुहुन्छ नि, जस्तो विभिन्न जातिहरूको कसैको मर्दा विवाहमा होइन मासु रक्सी यस्तो चलन हुन्छ नि, अनि तपाईँहरूको चाहिँ तपाईँहरूको उसले मात्रै बोलाउने हो कि तपाईँहरूको यो धर्मका अनुयायीहरूले मात्रै बोलाउने हो कि तपाईँ सबैकोमा गर्ने के हो, कसरी?
यता सुन्नुहोस्, हामीले
तपाईँले गर्दाखेरि त रक्सी पनि चलेन होला, त्यहाँ मासु पनि चलेन होला।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले चाहनुभयो भने मेरो तपाईँको कुनै पनि पूजा या चाहिँ मातापिताको कामै, अब मैले चाहिँ यो मेरो मातापितालाई चाहिँ म चाहिँ मुक्ति र मोक्ष मार्गमै पुर्याउँछु भन्दाखेरि तपाईँको कुनै पनि गुरुले मुक्ति र मोक्ष मार्गमा मात्रै पुर्याउने हो, तर स्थान ठाउँमा पुर्याउन सक्नु हुँदैन। तर गुरुको नीतिमा चाहिँ मुक्ति र मोक्ष मार्ग चाहिँ तपाईँले अर्कोचोटि दोहोऱ्याउने गरेर कुनै पूजा पनि भनौँ न पितृ पूजा गर्नु पर्दैन। यो मार्गबाट 75 दिनमा
एकैपल्ट हुन्छ?
75 दिन
पूजा हुन्छ। 75 दिन पूजा गरेपछि त्यसलाई धेरै दोहोऱ्याउनु परेन, तपाईँले वर्षैपछि बोलाउनु परेन। तपाईँको नबुझिन्जेल त अब आफ्नै पण्डितले गरिरहेको हुन्छ, कतिपय बाहुनहरूले पनि यही
मार्गबाट गरिसक्यो,
होइन भने त जसले तपाईँको चाहिँ मानिलिउँ मृत्यु संसारमा पनि कसैले मासु चलाउने हुन्छ नि त, तपाईँ गएपछि त त्यो रोक्नलाई तपाईँ प्रति उनीहरूको धारणा अलिकति फरक पर्छ कि कस्तो के हुन्छ भन्नु खोजेको क्या?
मार्गबाट गरिरहेको छ। हामी यता सुन्नु, पहिला हामी यता सुन्नुहोस्, हामी चाहिँ के छ भने सबैभन्दा पहिला तपाईँलाई कन्भिन्स गराउँछु भनौँ न, तपाईँले चाहिँ यो हाम्रो नीति नियमलाई तपाईँले फलो गर्नुहुन्छ हुँदैन, मान्नुहुन्छ मान्दैन?
यो अभ्यास चाहिँ अलिक असहज भएन? रक्सी पनि चलाइराखेको होला।
म मान्छु भन्यो भने तपाईँले मृतकको समयमा त्यो नीति नियम अनुसार भित्र बस्नुहुन्छ, हामी जसको पनि गरिदिन्छौँ। तर हामी मान्नु सक्दैन, हामी बार्नु सक्दैन। लसुन प्याज बेसार माछा मासु जाँड रक्सी चुरोट बेडी गाँजा खैनी अनि दुध दही मह खा, त्यो बार्नु सक्दैन भन्ने बित्तिकै त्यसमा हामी जाँदैनौँ, जाँदै जाँदैनौँ।
ए जाँदै जानुहुन्न? ए हस्, यहाँलाई धन्यवाद।
मार्ग विपरीत भइगयो नि त्यो त।
धन्यवाद। ल महासमुद्र बुद्ध।